आर्थिक पनि आयो, तर त्यहाँ विनियोजन कहाँ कहाँसम्म लुटपाट भयो कि होइन, कतिपयले घपला गरे कि। नमस्कार तपाईँ सम्पूर्णलाई, म यति बेला छु नौबनी गाउँपालिका 2 साबिक पिनाराको माथि यो के डाँडा रे बाजे, खालडाँडामा।
खालाडाँडा।
र यो ठाउँको संक्षिप्त रूपमा जानकारी दिनको लागि मसँग हुनुहुन्छ विधानसभा सदस्य पुनराम थापाजी। र यहाँसँगै मैले यो ठाउँको यो रेखा पाखाको र माथितिरबाट पनि सबै कुरालाई संक्षिप्त रूपमा दिनेछु। र यहाँ विगत लामो समयदेखि खानेपानीको अव्यवस्थित छ र अहिले फेरि नयाँ नयाँ यो भर्खर यहाँ चाहिँ खेलकुद पनि ग्राउन्ड बन्दै रहेछ र यसै विषयमा म यहाँसँग सहकार्य गर्नेछु र यो ठाउँको समग्र रूपमा सबै कुरा विस्तृत रूपमा जानकारी यहाँसँग लिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त मैले यहाँको परिचय मुखारबिन्दुबाटै सुरु गरेँ भने,
मेरो नाम पुनराम थापा, संविधान सभा सदस्य।
र यति बेला हामी यो साबिक लिगाको पिनारामा पर्ने खालडाँडामा छौँ र यो डाँडामा विगत लामो समयदेखि झगडा पनि छ गाउँलेहरूको। पानीको निकै अभाव छ र पानीको पनि निकै योजनाहरू पनि परेका हुन्, नपरेका होइनन्। फेरि कुनै कुनै ठाउँमा लथालिङ्ग भए अब कसरी यो कुराको समाधान?
अब यसको संविधान समाधान चाहिँ अब 1 करोड 30 लाखको चाहिँ योजना परेको छ। यो चाहिँ अहिले व्यवस्थित छैन, पालिकाले चाहिँ जिम्मा लिएको छ। अब पालिकाले अब गर्ला। यति बेला चाहिँ पुस माघसम्म चाहिँ यहाँ ताङलाङ खुचेरीको खानेपानीबाट चाहिँ हामीले पानी खाइरहेछौँ। अब फागुन चैत वैशाखसम्म चाहिँ अब सङ्कट हुन्छ। अब पालिकाले जिम्मा लिने चाहिँ प्रतिबद्धता जाहेर गरेको छ।
अब यति बेला त्यो माथि धुरी माथिबाट आउने पानी भन्नुभयो होइन, त्यहाँबाट आएका पानीले समग्र यो लिगावासीले नै भेट्नुपर्ने हो भन्ने कुरा छ नि बुझाइ कसैको। तर यहाँ पर्नु त पर्यो, योजना पनि पर्यो, आर्थिक पनि आयो, तर त्यहाँ विनियोजन कहाँ कहाँसम्म लुटपाट भयो कि होइन, कतिपयले घपला गरे कि, घर घरमा पानी नपुग्नुको कारण मुख्य कारण तपाईँ त यो ठाउँको अभिभावक पनि हो। त्यो हिसाबले समग्र रूपमा तपाईँले बुझेको र तपाईँले देखेको टक्कै कुनै निष्पक्ष कुनै भाव भेदभाव नगरिकन भन्नुभयो भने कसरी भन्नुहुन्छ?
त्यस्तो चाहिँ अब हिनामिना भएको त मैले थाहा पाएको छैन। यसको दूरी चाहिँ लामो छ, 9 किलोमिटर हो माझबीदेखि यहाँसम्म। अब त्यो चाहिँ पाइप अब कतिपय ठाउँमा पुर्ने, कतिपय ठाउँमा माथिबाट चाहिँ पिलर लगाएर अब लिने, त्यो प्रकारले चाहिँ भइरहेछ, भएको हो। र त्यस्तो हिनामिना भइरहेको छैन। पानी चाहिँ अब सञ्चालन भएको छैन। पालिकाले चाहिँ अब म पानी व्यवस्थित गर्छु भनेको अवस्था छ।
ठ्याक्कै कति वर्ष भयो योजना परेको?
योजना परेको त 3 वर्ष भयो।
3 वर्षसम्म पालिका कुनै जिम्मेवारी जवाबदेही छैन।
पालिकाले चाहिँ 1 वर्ष अगाडिबाट जिम्मा लिएछ।
अब चाहिँ हुन्छ भने तपाईँ ढुक्काउनुहुन्छ।
म ढुक्क छु गर।
र अहिले हामीले जुन यहाँ इन्टेक देख्यौँ, माथितिर इन्टेक देख्यौँ, त्यसपछि मुनि गएर अलि पोखरी पनि देख्यौँ, सिँचाइ पनि देख्यौँ र अहिले ऊ पनि बन्दैछ, त्यो पिकनिक खाने पिकनिक स्थान पनि भनौँ त्यो बन्दैछ।
प्रतीक्षालय
त्यसलाई त्यो प्रतीक्षालय पालिकाले नै बजेट दिएको हो।
हो, पालिकाले परेको।
त्यो कति छ?
प्रायः मान्छेहरू चाहिँ यो डाँडामा चाहिँ पिकनिक खाने भनेर आन्छन्। अगाडि पनि आउने गर्थे। अब मैले पनि कुरो राखेँ, यहाँ त केही हुन पऱ्यो। अब प्रतीक्षालय जस्तो भनेपछि अब पालिकाले पनि सुनेको छ। खेल मैदान पनि पालिकाबाट परेको हो। अब क्रमशः पर्ला योजनाहरू।
अब अर्को कुरा पनि के छ चित्त दुखाइ भने नि मान्यज्यू, यो खेलकुद मैदान यो ठाउँमा रहँदै गर्दा यो ठाउँमा कुनै तल्लोबाट गाउँको भेग पाइ पनि नपर्ने, उताको गाउँको पाइ पनि नपर्ने होइन, यहाँ त आउनको लागि स्पेसल गाडी घोडा भएकामा आउनु पर्यो अथवा गाउँबाट आउनु पर्यो भने ठ्याक्कै आधा घन्टा पौना लाग्ने।
हजुर,
अलिकति यो समग्र रूपमा अलिक बिचो भाग कहीँ ठाउँ भइदिएको भए साना बालबालिकाहरूको लागि पनि राम्रो खेलकुद ग्राउन्ड बन्ने थियो। अब उनीहरूले आउन पनि यहीँ थाकेर आउन 1 घन्टा लाग्छ, अनि कति घन्टा खेल्ने, अनि खेलकुदलाई प्राथमिकता त दिने, तर यो खेलकुद ग्राउन्ड चाहिँ अपाइस ठाउँमा पार्ने, यो के रहेछ यसको कुरा वास्तविक चाहिँ के रहेछ?
यो चाहिँ अब गाउँमा त्यस्तो सार्वजनिक चाहिँ वनहरू छैन, ठाउँहरू छैन, स्थानहरू। त्यहाँले यो डाँडामा चाहिँ अब राम्रो अलि खेल्नको लागि, बस्नको लागि, हेर्नको लागि सबै व्यवस्थित देखियो कारणले अब यहाँ चाहिँ उपयुक्त ठाउँ मानिएको छ। एक आधा घन्टा त हिँड्न पर्छ, केही छैन, शारीरिक अब कसरत पनि गर्न पर्यो। अब अलि तल गाउँतिर चाहिँ त्यस्तो व्यवस्थित छैन।
तल गाउँतिर सार्वजनिक ठाउँ नभएको अथवा चाहिँ यस्तो खेलकुद मैदान बन्ने खालको कुनै ठाउँ नभएको हुनाले यहाँ ठाउँ यहीँ योजना पारेको भन्ने बुझ्न पर्यो होइन।
नभएको। हजुर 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 हजुर।
र अहिले अर्को कुरा के रह्यो भने नि, यो ठ्याक्कै यत्नै यो पिकनिक खानको लागि ठ्याक्कै अलिक मुनि सिँचाइ रहेछ, त्यो सिँचाइबाट पानी कहाँ कहाँ जान्छ फेरि सञ्चालित त्यो ठाउँबाट कहाँ कहाँ जाला?
त्यहाँबाट त एक खाला दाना मुनिया त चाहिँ उहरू के अरे खेतहरू जग्गाहरू छ क्या, त्यही हो, त्यही अब सिँचाइ अब जाने भनेर पारेको, खासै सञ्चालन भएको छैन। मेरो घरमा त गएको हो पोहोर, अहिले त गएको छैन। त्यो प्याज लानको लागि, लसुनहरू लानको लागि अब त्यो उपयुक्त होला भनेर त्यो चाहिँ योजना पारिएको हो।
तर त्यस्ता त्यस्ता योजना समग्र सिङ्गो गाउँको लागि हुनुपर्ने, कतिपय आडी गाउँले हुने आडी गाउँले नहुने भन्ने पनि छ नि बाजे मान्यज्यू।
त्यो त अब तलतिरकोलाई अब तल पानी छ र माथि चाहिँ अब
तलतिर पनि छैन, मैले हेरेर आएको, अस्ति हेरेर आएँ
आवश्यक अनुसार अब बन्दै जाला, भर्खर सुरुवात हो एउटा।
मैले, अस्ति तल हेरेँ नि, हजुरलाई थाहा छ, त्यहाँ पनि पुरा खाली छ, त्यहाँ पनि हेरेर आएँ।
होला होला।
यहाँ चाहिँ पानी छ, यहाँबाट पानी चालु भएका पानी कतिपय ठाउँमा जाने भए, कति ठाउँमा नजाने भए, र कतिपयले फेरि यता हेर्दाखेरि रिस र दाह पनि गर्लान् होइन। यसलाई कसरी सम्झाउनुहुन्छ फेरि, यसको समाधान कसरी होला?
अब यो चाहिँ
कि त तलतिर अन्त्यतिर पनि खोलिदिनु पऱ्यो, यस्तै सिँचाइ बनाइदिनु पऱ्यो सबैलाई हुने गरिकन।
तलतिर अब क्रमशः पर्दै जाला। यहीँ तल एउटा छ, त्यो सञ्चालनमा छैन, एउटा सिँचाइ पोखरी चाहिँ छ,
हो तलसम्म मैले देखेँ,
त्यो पनि सञ्चालनमा छैन। अब क्रमशः अब यहाँ चाहिँ माथिल्लो पानी सञ्चालन भयो भने सबै चाहिँ समाधान होला। कि लिप्तै सिँचाइ योजना अरू लिप्तै योजना पऱ्यो भने होला, पानी भएपछि त भइहाल्ला।
तर हुन चाहिँ हुन्छ, ढिलो चाँडो हुन्छ, कहीँ आत्तिनु भएन होइन,
हुन्छ हुन्छ हुन्छ, आउने सरकारले गर्ला।
गर्नै पऱ्यो।
हजुर हजुर।
ल धन्यवाद।